नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले विशेष एउटा युवा लिएर आएको छु जसमा एउटा सकारात्मक सोच विचार, समाजप्रतिको एउटा जिम्मेवार र समाजमा केही नयाँ गर्नुपर्छ अनि राजनीति कमाएर खाने माध्यम मात्र होइन, राजनीति समाजप्रतिको एउटा जिम्मेवार हो भन्ने युवा भाइ आशिष तामाङ मिरिकबाट म यतिखेर भाइलाई स्वागत गर्छु मेरो सोमा खाता लगाएर।
एकदम धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस् न।
सम्पूर्णमा नमस्ते है। म आशिष तामाङ मिरिकबाट र मलाई एउटा सोसियल वर्कर भनेर नै मिरिकबाट सबैले चिन्ने गर्छ।
हाम्रो उद्देश्य कता कतै भाइसित धेरै मात्रामा मेल खान्छ कि, अनि म धेरै माया पनि गर्छु भाइसँग, किनभने हामी चाहन्छौँ कि राजनीति कमाएर खाने मात्र माध्यम होइन, राजनीति भनेको समाजमा हाम्रो मानिसहरूमा भइरहेको समस्याबाट उन्मुक्ति दिलाउने र समाजमा केही नयाँ कुरो गरेर समाजलाई एउटा असल प्रकारको समाज बनाउने र युवाहरूलाई स्पेसली दोहोऱ्याउने एउटा माध्यम पनि म भन्ने गर्छु। अनि आशिषले भिन्न प्रकारको काम गर्छ, मलाई थाहा छ मिरिकमा I love Mirik भन्ने प्रोजेक्टहरूले भाइले मिरिकबाट राम्रो काम गरेको थियो र अनि जिम गराउँछ अनि यस्तै प्रकारले के के सोसियल एक्टिभिटिजमा भाइ धेरै मात्रामा अघि देख्छौँ। सो आशिष, कसरी तिमीलाई यस्तो प्रकारको ऊर्जा र एनर्जी आउँछ सब गर्नलाई?
फर्स्ट अफ अल भन्नुपर्दाखेरि त अब कुनै पनि कार्य गर्नुको निम्ति एउटा कसैले इन्सपायर गरेको हुनुपर्छ क्या त्यो कुरोको लागि, र त या त कुनै कुरोमा परेको हुनुपर्छ। अनि सोसियल काम गर्नुको एउटा मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि मेरो घरको परिवार है, मेरो बाबा एकदमै उहाँले जति पनि त्यो गाउँघरमा त्यो अब कोही घर नहुनेहरू है, कोही कहाँ कहाँबाट त्यो फेडीहरू फुक्दै गरेको उहाँहरू आउनुहुन्थ्यो, सबैलाई घरमा राखेर एकदमै माया गर्नुहुन्थ्यो। सायद त्यही कुराहरू चाहिँ म माथि चढेको जस्तो लाग्छ क्या घरिघरि। र आफूले परेको त्यो दुःखहरू अब समयमा अब राम्रोसँगले पढ्नु नपाउने, अब राम्रोसँगले खानु नपाउने है, त्योहरू देख्दाखेरि चाहिँ होइन, हामीले चाहिँ आउने युवाहरूलाई चाहिँ एकदमै राम्रो बाटो लानुपर्छ अनि राम्रो कुराहरू सिकाउनुपर्छ र हामीले पाएको कुराहरू चाहिँ उहाँहरूलाई देखाउनु हुँदैन भन्ने कुराले नै मैले यो समाजसेवा चाहिँ सुरु गरेको खासमा चाहिँ।
राम्रो बडी पनि छ, ह्यान्डसम पनि छ हाम्रो भाइ। धेरै मात्रामा जिमको माध्यमद्वारा मानिसहरूलाई अवेर पनि गरिरहेको हुन्छ। जिमले मानिसलाई स्वस्थ राख्छ, हामी सबैलाई थाहा छ। अनि त्यसको सम्बन्धित छोटो जानकारी हामी लिउँ न त आशिष।
हेल्थ is wealth भन्छ नि है, म स्वस्थ छु भने फर्स्ट अफ अल त म फिट हुनुको निम्ति चाहिँ म फिट किन हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो परिवारको लागि, मेरो लागि होइन नि। म फिट छु त मेरो परिवारको लागि म कुछ गर्न सक्छु र आफ्नो गाउँको लागि, आफ्नो जग्गाको लागि गर्नुको लागि पनि आफ्नो हेल्थ चाहिँ सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट प्रायोरिटी हो। तिमी फिट छौ भने तिमीले केही पनि गर्न सक्छौ। भोलिको दिनमा सोसियल वर्क गर्दा पनि भयो, भोलिको दिनमा कसैलाई केही पनि चाहे तपाईँले गर्नु सक्नुहुन्छ। त हेल्थ चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ म राख्न चाहन्छु। हेल्थै एउटा फर्स्ट प्रायोरिटी भएको कारणले गर्दाखेरि चाहिँ फिटनेसको म एउटा इन्स्ट्रक्टर पनि हो र म एउटा कलकत्ताबाट एउटा K11 and fitness and science भनेर म एउटा सर्टिफाइड ट्रेनर पनि हो र साथसाथै मेरो जिमहरू अब धेरै हाम्रो ब्रान्चेसहरू पनि छ। हामीले 6-7 वटा जिम अहिले चलाइरहेका छौँ।
भाइहरूलाई देख्दा हामी पनि बडी बिल्डर हुनु मनपर्छ, तर दुर्भाग्यपूर्ण भन्नुपर्छ हामीले साह्रै समयलाई ध्यान नदिइरहेको कारणले गर्दा हाम्रो अलिकति स्वास्थ्य साह्रै ठिक छैन। तर हामी मानसिक रूपमा स्वस्थ छौँ, मानसिक रूपमा ठिक छौँ कि हामीले सोचेका छौँ राजनीतिको माध्यमबाट हामी युवाहरूलाई दोहोऱ्याउनुपर्छ, युवाहरूलाई समाजमा अघि ल्याउनुपर्छ। हामी भन्दा होइन, हामी मात्र होइन, हामीभन्दा अझै सक्षम सक्षम युवाहरू चिनिनुपर्छ, देख्नुपर्छ, समाजको एउटा सचेत युवा हो भनेर जानकारी दिनुपर्छ। अनि विगतको लामो समयदेखि पहाडको राजनीतिक अवस्था तपाईँले देख्नु भएको छ। युवाहरूलाई चुनावको समयमा होस्, नेताहरूलाई साह्रो पर्दाखेरि युवा युवा भनेर राजनीतिक उपयोग गरिन्छ, तर कुनै पनि चुनावमा कुनै पनि नेतृत्व गर्न अगाडि बढ्न कहिले पनि सहभागिता दिइँदैन। यो परिस्थितिमा आशिष के देख्छौ, युवाहरूलाई कस्तो प्रकारले राजनीतिक शोषण लामो समयदेखि पहाडमा भएको देख्छौ तिमीले?
भन्नुपर्दाखेरि पनि मैले देख्दाखेरि चाहिँ युवाहरू चाहिँ एउटा पोलिटिकली अब स्लेभ भनौँ न, एउटा नोकर भएको नै म देख्छु। किनभने जति त्यो यो युवाहरू छ उहाँहरू एकदम आफ्नो जीविका चलाउनुको लागि मात्रै राजनीति गरिरहेछ। जस्तै एउटा इक्जाम्पल दिनु पर्दाखेरि कसै अब नेता, कसैलाई मैले यो तोकेको होइन, कसै नेताको पछाडि केटाहरू हिँड्दैछ भने महिनामा एउटा घर चल्ने पैसा पनि त्यो नेताले नै दिनुपर्छ, ऊमाथि नै डिपेन्डेन्ट छ केटाहरू सबैजना। महिनामा 5,000 दिनु उसको घर चल्ने स्थिति र दसैँ तिहार आयो भने यसो 40-50 हजार दिनु ऊ खुसी हुनुहुन्छ, मतलब ऊ पुरा फुल्ली डिपेन्डेन्ट नै ऊ नेताप्रति छ। त यो खालके राजनीतिबाट उठेर निस्केर चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ सबै हाम्रो राजनीतिक दल नेताहरू सबलाई म के भन्न चाहन्छु भने चाहिँ स्वनिर्भर, आफूमाथि निर्भर हुने पोलिटिक्स चाहिँ तपाईँले गरिदिनुहोस्। हाम्रो मिरिक यति सुन्दर छ, म यति सेल्फिस छु मिरिकको लागि, म राजनीति गर्छु, म सेल्फिसनेसको लागि नै गर्छु, तर मेरो गाउँको लागि, मेरो मिरिकको लागि गर्छु। तपाईँहरूले हामीलाई केही नगरिदिनुहोस्, हामीलाई जुन चाहिँ मिरिकलाई बनाउनु पर्ने कुराहरू हाम्रोमा धेरै आइडियाहरू छ होला, अरूमा पनि धेरै आइडियाहरू छ। तपाईँले टुरिज्म सेक्टर त्यहाँनिर जुन चाहिँ हुनुपर्ने त्यो भयो भने हामी स्वनिर्भर हुन्छौँ। हामी आफै गरेर हाम्रो हरेक युवाहरूले आफ्नै कमाइ खान सक्छ। तर आजको दिनमा के छ, मिरिक त त्यसै पनि हामी गुमाइसकेको छौँ। अब त्यो झिल हेर्नुहोस्, एकदम बर्बाद भइसकेको छ। वरिपरि टुरिज्म केही पनि छैन। हामीले टुरिस्टलाई एकदमै मार्केटिङ लेभल त झन् जिरो, कोही आउने कुरा पनि छैन। हामीले केही पनि चाहँदैन। हामी पोलिटिक्सलाई यति चाहन्छौँ कि हाम्रो मिरिकलाई चाहिँ यति राम्रो बनाइदिनुहोस् कि तपाईँहरूमाथि निर्भर नभएर हामी आफैमाथि निर्भर हुने हाम्रो क्षमता चाहिँ तपाईँले निकालिदिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
पहाडमा लामो समयदेखि बनाउनुपर्छ, विकास गर्नुपर्छ, गोर्खाल्यान्ड भन्ने धेरै लामो राजनीति भयो। तर त्यसको नाममा नेताहरू, पर्सनल नेताहरूको शाखा सन्तान परिवारमा त्यो विकास, त्यो गोर्खाल्यान्डको मुद्दा लिएर उहाँहरूले आफ्नो परिवार उठिएको हामीले देखेका छौँ। तर पहाडलाई साँचो रूपमा बनाउने, युवाहरूलाई स्वनिर्भर बनाउने, पहाडमा रहिरहेको टुरिज्मलाई बचाउने र बनाउने व्यक्ति हामीले पाएको थिएनौँ। र नै हामी भन्छौँ अब पालि युवाको, अब पहाडमा युवाको राजनीतिकरणले गर्दाखेरि मात्रै जस्तो प्रकारले आज आशिष भाइले तपाईँहरूलाई भनेको इक्जाम्पल चाहिँ युवाकोमा आएको जोस र जाँगर हो, युवाहरूकोमा आएको विचारधारा, त्यो युवाहरूकोमा मात्रै क्रिएटिभ वर्क गर्नु सक्ने क्षमता हुन्छ र यस्तै युवाहरू हामीले राजनीतिमा दोहोऱ्याउनुपर्छ, अघि ल्याउनुपर्छ, विभिन्न समस्याहरूबाट पहाडलाई उन्मुक्ति गराउनुपर्छ भनेर अब पालि युवाको भन्दैछु। के लाग्छ आशिष, अब राजनीतिमा युवाहरूको सहभागिता हुनुपर्छ, राजनीतिमा युवाहरू अघि आउनुपर्छ?
युवा छ र त क्रिएसन छ, युवामै त त्यो क्षमता छ। मैले भने त तपाईँले एउटा योभन्दा अहिले तपाईँले याद गर्नुहोस् न, ब्ल्याक एन्ड व्हाइट टिभी तपाईँले चलाउनुहुन्छ, अहिले चलाउनु हुँदैन नि है। हामीले अहिले तपाईँले खोज्नुभयो भने लेटेस्ट एलइडी है, एलसिडी, अब यो कुराहरू त तपाईँले चलाउनुहुन्छ। युवा भनेको चाहिँ अहिलेको जेनेरेसन हो नि त, जेनेरेसन अनुसार चाहिँ हामी चल्नु जरुरी छ। अहिले हाम्रो मार्केटिङ लेभल कहाँ पुगिसक्यो हेर्नुहोस् न। हाम्रो मिरिकलाई तपाईँले भन्नु त हुन्थेन, हाम्रो अन्तु डाँडा हेर्नुहोस्, एउटा त्यो मलाई त लाग्छ हिजो अस्ति बारी मात्रै थियो, अहिले त्यहाँ गएर हेर्नुहोस् तपाईँहरूले र हाम्रो मिरिकलाई हेर्नुहोस्, हाम्रो मिरिकको स्थिति के चाहिँ छ। मिरिक मात्रै नभएर अब कतिवटा जग्गा यस्तो यस्तो सर्गिया जस्तो जग्गाहरू छ जुन चाहिँलाई चाहिँ हामीले बचाउनु सकेको छैनौँ। युवाहरूलाई सठिक जग्गामा सठिक कुरो दिनुभयो भने सायद युवाहरूले चाहिँ कुछ गर्नु सक्छ। एआईको जमाना हो, एआईको जमानामा चाहिँ हामीले पुरानो टेलिफोनहरू चाहिँ नचलाउँ भन्ने चाहिँ अब मेरो पनि अब त्यही भनाइ चाहिँ छ।
साँच्चै नै एआईको जमाना हो, यहाँ हरेक कुरो एआईद्वारा बनाएर हामीलाई प्रस्तुत गराइन्छ। तर हाम्रो लिडरहरू अङ्ग्रेजी शब्दलाई सठिक प्रकारले उच्चारण गर्नु नसक्ने नेतृत्वहरू पनि पहाडमा बसेको कारणले गर्दाखेरि यो एआईको महत्त्व नबुझेर युवाहरूलाई अन्डर एस्टिमेट मात्रै गरिरहेको हो क्या भन्ने ठुलो प्रश्न छ। र अनि हामी भन्छौँ अब युवाहरूले पहाडको राजनीतिक बागडोर पनि सम्हाल्नुपर्छ, नेतृत्व पनि गर्ने मौका पाउनुपर्छ, युवाहरूलाई हरेक क्षेत्रमा अगाडि ठेल्नुपर्छ, सामाजिकदेखि लिएर राजनीतिकदेखि लिएर चौकीमा बस्ने अधिकार पनि युवाहरूलाई दिँदाखेरि पहाडले साँच्चै नै लामो समयदेखि गोर्खाल्यान्डको सपना जुन देखेको छ, बोकेको छ, त्यो साँच्चै युवाको नेतृत्वमा पुरा हुन्छ भन्ने मलाई लाग्छ। र आशिष, धेरै धेरै धन्यवाद, तिमी यत्रो टाढोबाट मिरिकबाट मसित सानो गफ गर्न व्यस्त सेड्युल हुँदा हुँदा पनि तिमी आइदियो, धन्यवाद दिन्छु। र म के दिन सक्दिनँ, सानोबाट एउटा मायाको चिन्ह दिन चाहन्छु। यसमा मैले लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमीहरू एउटा हार नमान्ने युवा हो, समाजमा आफै जिम्मेवार भएर नडराइकन राजनीतिक उतार चढाव हुँदाखेरि पनि निडर र साहसी भएर आफ्नो क्षमता र दक्षता अनुसार आफ्नो काम गरिरहेका छौ। साँच्चै नै तिमीहरूले पहाडलाई माया गरेर समाजलाई राम्रो बनाउँछ भन्दै सानोबाट बेस्ट विशको साथमा मायाको चिन्ह दिन चाहन्छु। आशिष, अन्तिममा के भन्छ छोटोबाट त्यो मलाई?
एकदम धन्यवाद तपाईँलाई पनि। अब यही भन्न चाहन्छु है, हाम्रो जति पनि हाम्रो अनुप दाको भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम धन्यवाद है। अनि अनुप दालाई पनि एकदमै मनबाट धन्यवाद, तपाईँले यो एउटा मलाई मञ्च दिनुभयो है, एउटा मेरो मुटुभित्र बसेको कतिवटा शब्दहरू निकालिदिनुको लागि एउटा जग्गा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा सायद सबै कुरा राम्रो भएर जान्छ होला अनि सबै कुरा युवाका हातमा हुन्छ भन्ने म आशा गर्दै तपाईँहरूबाट पनि म बिदा लिन चाहन्छु। धन्यवाद।
हो, साँच्चै आउनुपर्छ, किनभने युवा नै हो पहाड बनाउने, पहाडलाई विकास गर्ने, पहाडको उन्मुक्ति गराउने र पहाडमा रहिरहेको समस्याबाट आफ्नो मुटुबाट कनेक्सन भएर समस्या समाधान गराउने। र यस्तै युवाहरू तपाईँको अगाडि लिएर आउने चाहिँ तपाईँसँग लागि जुड्नुहोस् होला। मेरो च्यानललाई लाइक, फलो अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।